दर्शकबिन यहाँलाई हार्दिक स्वागत छ वैज्ञानिक मिडियामा। 20 गते दिउँसो मोबाइल उहाँको हराएको थियो बर्दगोरिया गाउँपालिका बौनियाका गणेश सुनारको, र 20 गते नै एकजना बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 कै रूप कुँवरजीले मोबाइल भेटाइसकेपछि र उहाँले चाहिँ कसको मोबाइल हो के हो उति बेला थाहै नपाइसकेपछि आफैसँग राख्नुभएको थियो र मिडियामा समाचार आइसकेपछि उहाँले हामीलाई सम्पर्क गर्नुभयो र यति बेला हामीसँग मोबाइल यो हातमै छ। भिभो X200 pro मोबाइल हो, झन्डै 2 लाख रुपियाँ यो मोबाइलमा पर्छ र यो समाचार देखिसकेपछि उहाँले तुरुन्तै हामीलाई सम्पर्क गर्नुभयो र हामी अहिले उहाँको घरमा छौँ। अहिले तपाईँले चाहिँ यो मोबाइल चाहिँ एकदम सकुशल छ, कुनै पनि टुटफुट भएको छैन होइन, के भन्नुहुन्छ तपाईँ?
खुसी छु एकदमै भेटिएकोमा, एकदम खुसी।
खुसी हुनुहुन्छ? कति दिन चलाउनु भएको थियो किनिसकेपछि?
किनेपछि 5 महिनासम्म चलाएको, त्यसपछि हराएको किस्तामा।
हजुर, किस्तामा थियो मोबाइल। अनि अब यो अहिले चाहिँ यो कुनै पनि केही स्क्र्याचै भएको छैन होइन?
हजुर,
अनि यस्तै थियो कि केही बदलाव थियो मोबाइलमा?
यस्तै थियो, यस्तै।
यो चाहिँ अगाडिको यो फुक्या थियो?
नाइ यो त त्यस्तो थिएन, अहिले चाहिँ फुकिएको रहेछ यो खस्दाखेरि।
हजुर, खस्दाखेरि भयो होला, जसरी भयो भने मोबाइल चाहिँ भेटियो, खुसी हुनुहुन्छ।
हजुर हजुर, खुसी छौँ।
के भन्नुहुन्छ उहाँ जसरी इमान्दारी रूपले चाहिँ बुझाउनु भयो तपाईँले होइन?
हजुर
अहिलेको जमानामा यति महँगो मोबाइल भनौँ 10 रुपियाँ गिरे पनि कसैले चाहिँ दिँदैनन् कि, मेरो हो भने पनि दिँदैनन्। र एउटा इमान्दारी रूपले चाहिँ मिडियामा समाचार आइसकेपछि तर त्यो मोबाइल कसको हो भन्ने खालको उहाँहरू थाहा थिएन नि त।
हजुर,
अहिले थाहा पाइसकेपछि मिडियामा आइसकेपछि उहाँले सम्पर्क गरेर बुझाउनु भयो, इमान्दारिता देखाउनु भयो, के भन्नुहुन्छ उहाँलाई?
अब बुझाइदिनु भयो, अब धन्यवाद भन्न चाहन्छु।
हजुर, तर यो संसारमा भेटाएपछि त दिँदैनन् कसैले पनि।
भेटाइदिनु भयो, राखिदिनु भयो सुरक्षित। हजुर, कसैले दिँदैनन्, अब राखिदिनु भयो रहेछ, राम्रो गर्नुभयो, धन्यवाद भन्न चाहन्छु।
दर्शकबिन, रूप कुँवरकी छोरी हुनुहुन्छ उहाँ र अहिले उहाँ भने अहिले बाहिर हुनुहुन्छ र उहाँलाई चाहिँ यो मोबाइल उहाँलाई हस्तान्तरण गरिदिनुको लागि अनुरोध गर्छौँ। धन्यवाद छ। उहाँले चाहिँ यसरी भेटाएर तपाईँले चाहिँ अहिले खुसी हुनुहुन्छ नि?
यही हो फोन है। एकदम धेरै खुसी छु अहिले म।
अब त्यो दिन जुन दिन हराएको थियो त्यो दिन त हजुर चाहिँ एकदमै चिन्तामा हुनुहुन्थ्यो होला, किनभने यति महँगो मोबाइल, किनभने किस्ता तिर्दैछ नि त।
हजुर हजुर हजुर
अब मोबाइल हराए पनि आफूले नभेटे पनि भोलि त तिर्दै राख्नुपर्छ होइन।
हजुर
अहिले चाहिँ अब उहाँले यसरी हस्तान्तरण गर्नुभयो होइन, आफ्नो इमान्दारिता देखाउनु भएको छ।
हजुर हजुर,
संसारमा कमै मान्छे यस्तो भेटिन्छन्, के भन्नुहुन्छ?
ठिक छ, राम्रो इमान्दारिता देखाइदिनु भयो होइन, त्यसको सबै यसै गरी देखाइदिनु होला सबैलाई।
हजुर, सबैले देखाइदिनु होला यसै गरी भन्न चाहनुहुन्छ।
हजुर हजुर, धन्यवाद।
धन्यवाद छ। शुभ नाम हजुरको?
आरती कुँवर।
हजुरले चाहिँ कसरी भेटाउनु भएको थियो मोबाइल?
मोबाइल चाहिँ मम्मी ड्याडी मिलमा गएको बेला मिलमा तेल पिसाउन जाँदाखेरि चाहिँ उनीहरूले बाटोमा भेटाउनु भएको रहेछ। अनि बाटोमा भेटाइसकेपछि उहाँ दिनभरि मिलमै हुनुहुन्थ्यो। अनि मिलमै हुँदाखेरि चाहिँ म चाहिँ घरमा थिएन साँझ। अनि घरमा आउँदाखेरि चाहिँ बाबाले मोबाइल भेटाउनु भन्नुभयो। अनि कसको मोबाइल हो भने मैले, अनि खै थाहा छैन कसको भयो, ऱ्यान्डमली हामीले भेटायौँ भन्नुभयो। अनि फोन सोन केही आएन भन्नुभयो बाबाले। अनि पछि अनि फोन आएको थियो तर उठायौँ पनि, उठाइसकेपछि अनि फेरि फोन काटेर अनि एउटा चौधरी हुनुहुन्थ्यो कि, अनि उहाँले भने मैले यस्तो यस्तो गरेँ मोबाइल भेटाएँ। अनि उसले भनेछ खोल्टीमा हाल्ने भेटाएको माल भनेछ अरे। अनि बाबा घर आउनुभयो, म पनि घरमा थिएन साँझ आएको। अनि बाबाले मोबाइल भेटाइसक्यो भनेपछि चाहिँ अनि दिनु पर्दैन त, फोन उठाएर भन्नुपर्ने मैले भेटाएको छु यहाँ लैजानुहोस् तपाईँको मोबाइल भन्नुपर्ने मैले भनेको थिएँ। अनि बाबाले भन्नुभयो एउटा चौधरीलाई पनि सल्लाह ल्याएको थिएँ, उसले भेटाएको माल खोल्टीमा हाल भनेछ भन्नुभयो रहेछ। अनि सिम पनि चपाएर फालिसक्नु भएको रहेछ मैले सोद्धाखेरि, न त म फोन गरिहाल्ने थिएँ। अनि फालिसकेपछि चाहिँ अनि त्यो मोबाइल अब हामीले उहाँलाई चिनेनौँ, वडा नम्बर 3 कै भए त हामी पराई सबलाई चिन्छौँ नि त। अनि उहाँ चाहिँ यहाँको मान्छे होइन भनेर अनि त्यो मोबाइल चाहिँ त्यत्तिकै राखेको थियौँ।
हजुर
अनि ठ्याक्कै हिजो साँझ चाहिँ हाल्नु भएको रहेछ हजुरलाई। अनि बिहान हेरेको त्यो न्युज चाहिँ अनि 19 घन्टा 18 घन्टा भइसकेको रहेछ। अनि त्यहाँ चाहिँ मैले मेसेज गरेको फोन मोबाइल लिन आउनु भनेको।
हजुर, अहिले चाहिँ अब प्रत्यक्ष हस्तान्तरण गर्नुभएको छ होइन, के भन्नुहुन्छ?
हजुर खुसी छौँ। अब उहाँको मोबाइल त्यत्रो होइन, कसरी कमाउनु भयो होला, किन्नु भयो होला, अब अरूको सामान त त्यत्तिकै लिनु भएन नि त, अब चिनेपछि दिनै पऱ्यो, नत्र हामी राखिदिन्थ्यौँ होइन। हजुरले
अब तपाईँले पनि अब कसको मोबाइल हो के हो भन्ने थाहा थिएन नि त, कसलाई दिने भन्ने हुन्थ्यो नि त।
थाहा थिएन। हजुर हजुर हजुर, त्यस्तो के आइडिया नै आएन। अब घरमा अब मिडियामा आइसकेपछि घरमै कसैले भनेपछि चाहिँ दिने भन्ने थियो, त्यस्तो यहाँ गएर यस्तो फेसबुकमा हाल्ने पनि आइडिया नै आएन कि, नत्र हाल्ने थियौँ।
हजुर, दर्शकबिन, उहाँहरूले चाहिँ एकदम इमान्दारी रूपले चाहिँ अहिले नेपालमा भनौँ विश्वमा कैयौँ मान्छेले यस्ता खालका धन सम्पत्तिहरू भेटाउनुहुन्छ तर चाहिँ दिनुहुन्न।
हजुर।
उहाँहरूले चाहिँ एउटा इमान्दारी रूपले अर्काको सम्पत्ति खानुहुन्न, भेटाए तापनि भनेर उहाँलाई चाहिँ सम्पर्क गरिसकेपछि हाम्रो मिडियामा समाचार हेरिसकेपछि अहिले चाहिँ मोबाइल दिनुभएको छ। झन्डै 2 लाख पर्छ मोबाइलको, उहाँले दिइसक्नु भएको छ। एकदमै उहाँ पनि खुसी हुनुहुन्छ, उहाँले पनि आफ्नो चाहिँ भेटाएको मोबाइल दिनुभएको छ, एकदम खुसी हुनुहुन्छ। अन्तिममा के भन्नुहुन्छ?
खुसी छौँ हामी पनि, के भन्नु र, हस्तान्तरण अब जसको मोबाइल उसलाई दिइसक्यौँ, अब हामी पनि खुसी छौँ, उहाँ पनि खुसी हुनुहुन्छ। अब
हजुर, त्यो चाहिँ पुरस्कार उहाँले भन्नुभएको थियो, भनिसकेपछि किनभने उहाँले त नलिने भनिराख्नु भएको छ अहिले पनि, तैपनि अब भेटाइसकेपछि उहाँले खुसीले दिने हो। तपाईँले पनि त्यसरी भेटाइसकेपछि 4-5 दिनसम्म राखिदिनु भएको थियो सुरक्षित तरिकाले। उहाँले चाहिँ अब यो पैसा हस्तान्तरण गरिदिनुको लागि अनुरोध गर्छु। धन्यवाद छ, हस्तान्तरण गर्नुभएको छ। पैसा पाउनु भएको छ, खुसी हुनुहुन्छ कि हुनुहुन्न?
अब खुसी छ नि, रुपियाँ पाएपछि को खुसी हुँदैन नि। खुसी छु।
खुसी हुनुहुन्छ। अनि चाहिँ यस्तो खालको अहिलेसम्म यसरी पुरस्कार पाउनु भएको थियो, कसैको मोबाइल भेट्टाएर भनौँ, कसैको धन सम्पत्तिहरू भेट्टाएर बाटोमा खसेको हुन्छ नि त, पाउनु भएको छैन?
छैन छैन छैन,
बिलबुकहरू भयो होइन, विभिन्न, यो पहिलोचोटि भेटाउनु भयो, त्यही पनि पहिलोचोटिमा पुरस्कार पाउनु भएको छ, खुसी
कहिले पनि भेटा छैन। हजुर हजुर,
एक्साइटेड भनौँ।
हुनुहुन्छ?
खुसी छु।
धन्यवाद छ। अनि पुरस्कार दिँदाखेरिमा तपाईँले चाहिँ बोल्नु भएको थियो नि त मिडियामा दिन्छु भनेर, अहिले दिनुभएको छ, कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर, धेरै खुसी छु म पनि।
हजुर, धन्यवाद छ।
हजुर।
दुवै पक्ष चाहिँ यति बेला खुसी हुनुहुन्छ, उहाँले पनि मोबाइल आफ्नो पाउनुभयो, त्यसमा कागजपत्रहरू पनि हुनसक्छ होइन, सबै फोटाहरू पनि हुनसक्छ, मोबाइल पाउनु भएको छ, उहाँ पनि खुसी हुनुहुन्छ र उहाँले भनेअनुसारको पुरस्कार पाउनुभयो, उहाँ पनि खुसी हुनुहुन्छ। त्यो मात्र होइन कि एउटा मानव धर्म निभाउनु भएको छ, उहाँलाई पनि धन्यवाद छ। यसै गरी सबै नागरिकले जसको पनि सामान भेटाउनुहुन्छ, कसैको पनि सामान नल्याइदिनु होला, उहाँलाई चाहिँ मिडियाबाट या सामाजिक सञ्जालबाट भिडियो बनाएर हालिदिनु होला, फोटो बनाएर हालिदिनु होला, सम्बन्धित मान्छेलाई दिइदिनु होला। कसैको पनि सम्पत्ति हामीले लिनु हुँदैन, भोलिका दिनमा देवी देवताहरू भनौँ लाग्छ अरे भेटाएको सामानहरूमा, त्यसैले अनुरोध गर्छु र यो भिडियोबाट म बिदा हुन्छु। नमस्कार।